लाइभ चलिरहेको छ।
तपाईँहरूलाई चाहिँ यो अलिकति पूर्व राजाको त्यो सन्देशले लिएर चाहिँ तपाईँहरूमा अलिकति डर उत्पन्न भएको हो?
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदबाट गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गऱ्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो खालको सुरक्षा संयन्त्रहरू उपलब्ध गराएको छ। त्यो सम्मानलाई त राजाले बोक्न सक्नु, हिजोको राजाले बोक्न सक्नु पऱ्यो नि, पूर्व राजाले बोक्न सक्नु पऱ्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा मलाई आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पऱ्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन। बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ।
जनतामा चरम निराशा,
जनतामा निराशा फैलाउन खोजेपछि होला, जनतामा असन्तुष्टि छ, असन्तोष छ होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन। हामीले एउटा संसदको सदस्यले अर्को संसदको सदस्यलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम पनि गर्नु हुँदैन। यो संसदीय परम्परा र मर्यादा अनुरूप होइन।
आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सिर्जित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। यो एकदमै महत्त्वपूर्ण निर्णय हो। निर्णय नम्बर 5 चाहिँ विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट Bridges Improvement and Maintenance Program तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र उक्त वार्ता टोलीलाई विश्व ब्याङ्कसँग वार्ता गर्न अख्तियारी प्रदान गर्ने। यो वार्ता टोली अर्थ मन्त्रालय बनाउँछ। अर्थ मन्त्रालयका कर्मचारीहरू यो वार्ता टोलीमा रहने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै नेपाल अर्थ मन्त्रालयको अर्को निर्णय छ, नेपाल बिमा प्राधिकरणको अध्यक्ष पदमा श्री शरद ओझा कञ्चनपुरलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। सातौँ निर्णय छ हाम्रो 2081 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै प्रकारले गृह मन्त्रालय अन्तर्गतको अर्को फैसला छ, निर्णय छ, सम्वत 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने। रक्षा मन्त्रालयसँग जोडिएको धेरै चाहिँ छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बुढो गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ।